हाम्रो यहाँ जोखिम भनेको अब जीव जनावरको त जोखिम भइ नै हाल्यो यहाँ सबभन्दा। अरू आगलागी हुने, अब रुख बिरुवा अब बाटोमा धेरै हुने, रुख बिरुवाले हाँगा खस्ने, यस्तो समस्या धेरै समस्याहरू आउँछ यहाँ, नआउने होइन, समस्या आइरहेको छ। यसको नियन्त्रण अब सबभन्दा हामीलाई यहाँ मुख्य नियन्त्रण भनेको जीव जनावरको हो। बाघ भालुहरू सबैले धेरै जस्तो बाघहरूले सताउने भएर आगलागीबाट हामी जोगिनु गाह्रो छ। लगभग यहाँ 12 मिटरको फरक मात्रै छ जङ्गल र घर, 12 मिटर मात्रै छ, त्योभन्दा बढी छैन। त्यसले गर्दा त्यति समस्या छ। अहिले समस्या भनेको हामीलाई जेठ वैशाख यो गर्मी दिनमा आगजानीको, सबभन्दा आगजानीकै समस्या हो। अरू त्यति समस्याहरू आउँदैन अहिले, आगजानी हो। हामीले पोहोर साल पनि दमकल ल्याएर निभाएको हो आगलागी भएर। हाम्रो तिनचोटि, लगभग तिनचोटि आयो दमकल, यता पूर्वतिरबाट एकचोटि गऱ्यो, यहाँबाट दुईचोटि फायर गरेर निभाएको हो। यो जङ्गल हाम्रो जङ्गल मात्रै, हाम्रो चटैया ताल जङ्गल मात्रै हाम्रो 64 हेक्टर हो। 64 हेक्टरभित्र छ जङ्गल। अब बाँसगढी पूर्व अनि उता के अरे भकारी जोड्दाखेरि त लगभग होला 150 हेक्टर जति होला जङ्गल, तर जोरिएकै छ, यो सबै जोरिएको छ जङ्गल हो। हाम्रो यो समूह मात्रै पर्ने भनेको अहिले 64 हेक्टर हो। त्यही 64 हेक्टरमा हामीले त्यही हो फारो लाइन त बनाएका छौँ, तर फारो लाइन काम गर्दैन त्यति। अब हाम्रो यस्तो फारो लाइन छैन, अब यस्तो सिधा जङ्गल मात्रै हो। जङ्गल एरियाबाट अलि आगलागीको खतरै छ यहाँ भनौँ। यहाँको जनता त्यही सचेत हुनुपर्ने त्यही हो आवश्यकता। जङ्गलमा हामीलाई एउटा जनावरको, सब जनावरको हुनु पर्यो, एक के हुनु पर्यो यहाँ आगजानीबाट यसलाई बच्नलाई त्यति हुनु पर्यो। हामी हेर्ने भनेको यो बाटो बाटोमा हो, जङ्गलतिर त अब को कोले लग्छ, चुरोट लग्दा त खतरा हुने नै भइ नै हाल्यो। आगजानी हुने खतरा त चुरोटबाटै आगोबाटै हुने हो, त्यो लिन नपाउनु पर्ने एलाउड त हुनुपर्ने हो। अब हाम्रो निर्णयअनुसार कस्तो छ त्यति हेर्न पाएको छैनौँ हामीले। अब जस्तो अरू त हामीलाई घाँस दाउरो काट्ने यताउता त त्यति आगजानी हुनेहरू लिने कुरो भएन, तर त्यही अब केटाहरू घुम्ने घाम्ने केटाहरू भित्रतिर जङ्गलतिर जाने भएर त्यो तालहरू छ, त्यो तालले गर्दा जाने भएर त्योले त्यतातिर चुरोट खाने बिडी खाने बस्यो भने तिनीहरूले गर्दा त्यो नियन्त्रण भएको छैन अहिलेसम्म। आगलागी भयो पोहोर साल भएको, हामीले आगलागी हुँदाखेरि हामीले लगभग दुईचोटि तिनचोटि दमकल आयो, एक दिनमै पनि तिनचोटिसम्म आयो। यो आगलागी चाहिँ हामीलाई थाहा भएन, हामीले दिउँसो 12 बजीतिर थाहा भएको थियो हामीलाई। हामी सुतेका थियौँ लगभग वैशाखको महिना दिनमा, गर्मी दिनमा त सबै सुति त हाल्छ, सुतेका थियौँ। त्यतिखेर एकैचोटि यहाँ बिचमा आगो आउँदाखेरि हामीले दमकल बोलायौँ, दमकल बोलायौँ, हामी सबै यहाँको जनताहरू पनि गयौँ, गएर नियन्त्रण गरेको। अब यता आइपुग्यो हाम्रो परालका टौवा यिनी यिनी सबै भेटायो भने त हाम्रो घर पनि खतरा हुन्छ, त्यति नहुने होइन। अब बाख्रा चर्न गयो भने त्यो आगजानी भयो भने त्यही पनि सकिने सम्भावना हुन्छ, त्यति ऊ छैन। आगजानीको त धेरै खतरा छ यहाँ। अब घर जम्मा 12 मिटरको दुरीमा मात्रै छ घर, जहाँ पनि यहाँबाट यो रिङ्गल रोडमा 12 मिटर मात्रै छ, यही रोड मात्रै छुट्याएको, अरू सबै जङ्गल छ भन्नाले अब रोडसम्मै अहिले स्याउला त रोडसम्मै छ नि, यसले गर्दा जोगिनुपर्ने आवश्यकता छ। अहिले आँगनमै पुगेको छ पत्ताहरू। अब हाम्रो यिनी यिनी रुखभित्र राखिदिएको छ, यिनले गर्दा आँगनमा जाने भएको नि। अब सरकारले पनि अब वनले पनि के गर्दा यस्तो रुख राखिदिएछ कि अलिकतिसम्म फराकिलो बनाउनु पर्ने, त्यो बनाएको छैन अहिलेसम्म।